भनेको थिएँ डाक्टर साहब, आज म भन्न चाहन्छु, सुन्नुहोस् है, मैले रवी लामिछाने लाई काठमाडौ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो भने शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको बारे हामीले धेरै बहस गऱ्यौँ। डाक्टर सुन्दरमणि दीक्षित होइन, किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा? काठमाडौ लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म। अहिले नक्खुमा ल्याउनु भनेको छ, नक्खु कारागारमा। म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको। रवी लामिछानेले निवेदन दिएर भन्नुभएको छ, म दिल्ली बजार कारागारमा जान चाहन्छु, मलाई दिल्ली बजारमा ल्याए पनि हुन्छ। म त गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, आजको दिन ल्याइदिनुहोस्। मैले बोलिसकेपछि धेरैले बोले, राजेन्द्र लिङ्देनले पनि भन्नुभयो जेल सरुवा गर्नै पर्छ, सार्नै पर्छ भन्नुभयो। रविजी अब नक्खुमा आउनु होला, दिल्ली बजारमै लगे पनि केही फरक पर्दैन भन्छु म त, सरकार लागेर भन्न चाहन्छु। तर हाम्रो देशमा जनताहरूले न्याय पाउनु पर्यो। जेलको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशको जेलको जुन अवस्थातिर जाउँ न, 200 कैदी बन्दी बस्ने जेलमा कति छ? 400, 500, 600 मान्छे देश। अब प्रधानमन्त्री केपी शर्मा ओलीको लागि उहाँ चीन जाँदै हुन्छ, चीनपछि भारत, भारतपछि अमेरिका, विश्वका महाशक्ति राष्ट्रहरूसँग उहाँको अब यात्रा हुँदैछ, सहकार्य हुँदैछ। सी जिनपिङ, मोदी अनि ट्रम्प
त्यसैले प्रजातन्त्र भन्ने शब्द चाहिँ सबैको, मान्छेको मात्रै होइन। हच्किएको देख्छु म प्रजातन्त्र शब्द प्रयोग गर्न र अनि लोकतन्त्र शब्द प्रयोग गर्दा।
छ। त्यसैले मेरो डाक्टर सुन्दरमणि दीक्षित, सुरेन्द्र केसी, स्वागत नेपाल आएर के भने यसबाट फेरि उहाँ चीन जाँदै हुनुहुन्छ 14 गते, है भदौ 14 गते चीनमा पनि त्यहाँ ठुलो सम्मेलन हुँदैछ। अब नेपालको विकास र समृद्धिको लागि यो अवसर नेपालको प्रधानमन्त्रीले प्रयोग गर्नु पर्यो, देशको लागि, जनताको लागि। आजको दिन चारवटा इस्युमा हामी बहस गर्न चाहन्छौँ। मुद्दा, एजेन्डा सेटिङ भन्छ नि।
1 लाख घोडाहरूलाई बलि दिएर गरिने यज्ञलाई अश्वमेघ यज्ञ भनिन्छ।
आज यो देश बनाउन एजेन्डा सेटिङ नै भएको छैन। देश बनाउन विकासमा व्यक्तिगत स्वार्थको लागि एजेन्डा सेटिङ भएको छ, बिचौलियाहरूको प्रभाव छ, तर देश बनाउनु बारेमा एजेन्डा सेटिङ भएन। देश कसरी बनाउनु? आज हामीले श्रीकृष्ण जन्माष्टमीको दिन एउटा सकारात्मक कुरा पनि गरौँ भन्छौँ देश बनाउनको लागि। खालि गाली गलोज, आलोचना, आरोप प्रत्यारोप तीन नेताले गर्न सकेन, अर्को को आउने? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको बारे हामीले धेरै बहस गऱ्यौँ। डाक्टर सुन्दरमणि दीक्षित बहस गऱ्यौँ, उहाँहरू केन्द्रबिन्दुमै हुनुहुन्छ।
ए यो अगाडिको क्यामेरा हेर।
बहस गर्ने आजको आवश्यकता पनि हो, फेरि विकल्प छैन, किनभने यो देशको राजनीतिको केन्द्रबिन्दु को छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड। काङ्ग्रेस एमाले गठबन्धन, प्रतिपक्षमा माओवादी हो। त्यसैले मैले एउटा कुरो भनेको थिएँ डाक्टर साहब, आज म भन्न चाहन्छु, सुन्नुहोस् है, मैले रवी लामिछाने लाई काठमाडौ ल्याउनुहोस् भनेर सुरुमा बोल्ने मान्छे म हो। सुरुमा तपाईँहरूले हेर्नुभयो हुन्छ, कसैले भनेको थिएन, किन राख्ने भैरवा, किन राख्ने रूपेन्द्र जेलमा? काठमाडौ लिएर आउनुहोस्। काठमाडौँको उहाँले चाहेकै जेलमा भन्छु अझ म। अहिले नक्खुमा ल्याउनु भनेको छ, नक्खु कारागारमा। म भन्छु उहाँलाई दिल्ली बजारमै उहाँले माग्नु भएको छ। रवी लामिछानेले निवेदन दिएर भन्नुभएको छ, म दिल्ली बजार कारागारमा जान चाहन्छु, मलाई दिल्ली बजारमा ल्याए पनि हुन्छ। म त गृहमन्त्री रमेश लेखकलाई भन्न चाहन्छु, आजको दिन ल्याइदिनुहोस्। मैले बोलिसकेपछि धेरैले बोले, राजेन्द्र लिङ्देनले पनि भन्नुभयो जेल सरुवा गर्नै पर्छ, सार्नै पर्छ भन्नुभयो। राजेन्द्र लिङ्देन लगायत धेरै मान्छेहरूले एउटा बहसको विषय बनाए। गृहमन्त्री पनि भन्नुभयो संसदीय समिति पुगेर हामी उहाँले चाहेको ठाउँ अथवा काठमाडौँ ल्याउनको लागि प्रक्रिया सुरु गरेका छौँ भनेर हिजो सरकारले एउटा निर्णय गरिसकेको छ। अब उहाँलाई नक्खु कारागारमा ल्याउने, राष्ट्रिय स्वतन्त्र पार्टीको माग, रवी लामिछानेको माग काठमाडौँ आउने।
टोपबहादुर रायमाझीसँग राख्ने भयो।
अब धेरै मान्छेहरू छन्, नक्खुमा पनि धेरै मान्छे छन्, जेलभरि मान्छे छन् होइन। तर पनि मेरो एउटा प्रश्न कहाँनिर भन्दाखेरि आजको दिन रविजी अब नक्खुमा आउनु होला, दिल्ली बजारमै लगे पनि केही फरक पर्दैन भन्छु म त, सरकार लागेर भन्न चाहन्छु। तर हाम्रो देशमा जनताहरूले न्याय पाउनु पर्यो। जेलको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशको जेलको जुन अवस्थातिर जाउँ न, 200 कैदी बन्दी बस्ने जेलमा कति छ? 400, 500, 600 मान्छे देशभरि अवस्था हजार पनि छ। मान्छेहरूको पीडा जेलमा बस्दाखेरि जेल सुधारी अभियानलाई म कसैलाई मतलब छैन।
जेलका कैदीबन्दीहरूलाई सुधारेर उनीहरूलाई देश निर्माणमा विकासमा लिएर जाने। कतिपय मान्छेहरूलाई जस्तो ब्याङ्किङ कसुरमा मात्रै काम गर्ने मान्छेहरू करिब करिब ब्याङ्क 5000 मान्छे ब्याङ्किङ कसुरमा जेल परेका मान्छे, उनीहरूलाई एउटा मापदण्ड बनाएर रिहा गरेर किन हामीले देश निर्माणमा नलगाउने? मेरो प्रश्न सरकारलाई। त्यसैले म आजको दिन धेरै विषयवस्तुमा जान चाहन्न। काङ्ग्रेस एमाले गठबन्धनको लागि, अब प्रधानमन्त्री केपी शर्मा ओलीको लागि, उहाँ चीन जाँदै हुन्छ, चीनपछि भारत, भारतपछि अमेरिका, विश्वका महाशक्ति राष्ट्रहरूसँग अब यात्रा हुँदैछ, सहकार्य हुँदैछ। सी जिनपिङ, मोदी अनि ट्रम्प, मैले भन्न खोजेँ क्या।
ऋषिदाई पनि सँगै जाँदै हुनुहुन्छ हो?
त्यसैले गर्दाखेरि त्यो अवसर उहाँले पाउनु भएको छ। नेपालको प्रधानमन्त्रीको लागि एक महिनामा है डाक्टर साहब, एक महिनामा विश्वका महाशक्ति राष्ट्रका राष्ट्र अध्यक्ष र सरकार प्रमुखसँग अब सहकार्य हुँदैछ, वार्ता हुँदैछ। यो देश बनाउने हो भने प्रधानमन्त्रीले अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्ने अब उहाँले अवसर पाउनु भएको छ। कहाँ? बोधगयामा। बोधगया गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ, गौतम बुद्धको जन्मस्थान लुम्बिनी, उहाँले ज्ञान प्राप्त गरेको ठाउँ बोधगया। अब नेपालको प्रधानमन्त्री त्यहाँ बोलाउनु भएको छ मोदीले। अब यसको सङ्केत के हो भर्मपछि थाहा हुन्छ। तर नेपालको प्रधानमन्त्रीले अब स्पष्ट रूपमा नेपालको विकास र समृद्धिको कुरा राख्नु पर्यो। नेपाललाई कसरी बनाउने 10 वर्षमा सम्पन्न समृद्धिशाली नेपाल। आज चीन र भारतले गरेको प्रगतिबाट हामीले सिक्नु पर्दैन। म अरू देशतिर जानै चाहन्न। भारतमा भएको विकास यसबाट नेपालको प्रधानमन्त्रीलाई स्टेट मार्ग लिएर जाने, सडकबाट लिएर जाने। किन भन्दाखेरि बिहारमा जुन विकास भएको छ नि, युपीमा जुन विकास भएको छ सडक विस्तार, अब नेपालको प्रधानमन्त्रीले त्यो सडक हेर्ने, उनीहरूको भारतीय पक्षहरूको भनाइ अब तर फाइनल भएको छैन, खालि एउटा मोटामोटी मैले भन्न खोजेको। अहिलेसम्म कुनै पनि प्रधानमन्त्री नेपालको इतिहासमा 2 दिने यात्रामा निस्केको छैन। निम्तामा भारतले प्रधानमन्त्रीलाई 2 दिनको लागि निम्ता गरेको छ, 31 गते जाने, 1 गते फर्कने। र त्यो पनि कहाँ? बोधगया म गएर वार्ता गर्ने पहिलो पटक नेपालको इतिहासमा। र प्लेनबाट होइन, सकेसम्म सडक मार्गबाट त्यो अवस्था प्राप्त गर्नुभएको छ। त्यसैले मेरो डाक्टर सुन्दरमणि दीक्षित, सुरेन्द्र केसी, स्वागत नेपाल आएर के भने यसबाट फेरि उहाँ चिन जाँदै हुनुहुन्छ 14 गते, है भदौ 14 गते चिनमा पनि त्यहाँ ठुलो सम्मेलन हुँदैछ। अब नेपालको विकास र समृद्धिको लागि यो अवसर नेपालको प्रधानमन्त्रीले प्रयोग गर्नु पर्यो, देशको लागि, जनताको लागि। र आजको दिन भ्रष्टाचार हाम्रो देशको महारोग हो। श्रीकृष्ण जन्माष्टमीको दिनमा भन्न चाहन्छु, भगवान् श्रीकृष्णलाई सम्झेर हाम्रा देशका नेताहरूले अब म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई छोड्दिनँ भन्नु पर्यो। भ्रष्टाचार गर्नेलाई छोड्दिनँ। भ्रष्टाचार आज देशको लागि विकासको बाधक हो। त्यसैले ऋषि धमलाको एउटा अभियान छ डाक्टर साहब, भ्रष्टाचार विरोधी अभियानको मैले नेतृत्व गरेर म देशभरि अब जाँदैछु, देशभरि जनताको बिचमा जाँदैछु र म 77 जिल्ला जाँदैछु र 77 जिल्लामा जनतासँग अन्तर्क्रिया गर्दैछु सबै पक्ष राखेर। र डाक्टर सुन्दरमणि दीक्षितलाई म कहाँ बोलाउँछु? ललितपुरमा पनि बोलाउन सक्छु, सुरेन्द्र केसीलाई म मोरङमा पनि बोलाउन सक्छु। म त्यसरी बहस गर्दैछु अब, त्यसरी
मलाई त बैतडी बोलाउनु है।
बैतडी बोलाउँछु, स्वागत नेपालमा म सप्तरी बोलाउँछु, त्यो किसिमको बहस गर्दैछु। देशका नेताहरूलाई पनि दुर्गम ठाउँमा बोलाउने, गाउँपालिकामा, नगरपालिकामा, जिल्लामा बोलाएर बहस गर्ने, देश कसरी बनाउने, कसरी विकास गर्ने।
अब उपरान्त पानीको मुहानमा सर्वाङ्ग पसेर वातावरण फोहोर नगर्नु, पानीको मुहानलाई सफा राख्नु। अब
रिपोर्टर्स क्लबमा मैले 28 वर्ष बहस गरेँ। अब मेरो बहसको केन्द्रबिन्दु जनता, गाउँ, पाखा, पखेरा, सहर बजार, जताततै। अब म स्वागत नेपालीलाई समय दिन चाहन्छु।
धन्यवाद ऋषि धमलाज्यू, साँच्चै प्रजातन्त्रको अभ्यास गर्नुभएको छ। लोकतन्त्र होइन। लोकतन्त्र भन्ने शब्दले मान्छेलाई मात्रै जनाउँछ।
संस्कृतमा प्रजा शब्द प्र उपसर्ग र जा धातु मिलेर बनेको छ। यो जनपद निवासिन इति प्रजा भन्छ। प्रजा भनेको एउटा निश्चित जनपद भित्र रहेका सम्पूर्ण जीव जीवात्मा, चराचर, कीट पतङ्ग, प्राणी, वनस्पति, खोला नाला सबैलाई प्रजा भनिन्छ संस्कृतमा। त्यो प्रजातन्त्रमा चाहिँ पशु पक्षीको पनि बाँच्ने अधिकार हुन्छ, पर्यावरणको, खोला नालाको, जीवजन्तुको पनि। अहिले विश्वको अत्याधुनिक कानुन पशु अधिकार पनि प्रजातन्त्रभित्र पर्छ, तर डेमोक्रेसीभित्र, लोकतन्त्र भन्नेभित्र त्यो पर्दैन। डेमोक्रेसीभित्र अरू जीव जीवात्माको बाँच्ने अधिकार पर्दैन, मान्छेको मात्रै पर्छ। त्यसैले प्रजातन्त्र भन्ने शब्द चाहिँ सबैको, मान्छेको मात्रै होइन। हच्किएको देख्छु म प्रजातन्त्र शब्द प्रयोग गर्न र अनि लोकतन्त्र शब्द प्रयोग गर्दा ठालु भएको देख्छु। मैले संस्कृतको आशयबाट जोडेको। साँच्चै प्रजातान्त्रिक फोरम यसलाई बनाउनु भएको छ किन भनेको भने समसामयिक राजनीतिक मान्छेका विषय मात्रै होइन, उहाँले विभिन्न क्षेत्रका विभिन्न पहलुहरूमा छलफल गराउनु भएको छ। आज भगवान कृष्णको जन्मदिन, श्री कृष्ण जन्माष्टमी। कृष्णको महत्त्व यति एउटा श्लोकबाट बुझ्न सकिन्छ कि एकोस्ति कृष्णस्य कृतः प्रणामो दस्वाश्वमेधाववृथेन तुल्य दस्वाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। हामीले 10 अश्वमेघ यज्ञ गरेको फलभन्दा पनि बढी अश्वमेघ यज्ञ भनेको, एक अश्वमेघ यज्ञ भनेको 1 लाख घोडाहरूलाई बलि दिएर गरिने यज्ञलाई अश्वमेघ यज्ञ भनिन्छ। त्यो यज्ञभन्दा पनि ठुलो फल भगवान कृष्णलाई एकचोटि प्रणाम गर्यो भने कृष्ण प्रणामी न पुनर्भवाय, फेरि यो भवसागरमा आउनु पर्दैन। भगवान कृष्ण भन्ने बित्तिकै हामी मक्खन सम्झिन्छौँ, गोपिनी सम्झिन्छौँ, बाँसुरी सम्झिन्छौँ। तर भगवान कृष्णको मक्खनसँगको सम्बन्ध केवल 8 वर्षसम्म मात्रै भयो। 8 वर्षपछि उहाँले मक्खन खानुभयो। गोपिनीहरूसँगको सम्बन्ध केवल 16 वर्षको उमेरसम्म मात्रै भयो। बडा महत्त्वपूर्ण छ। र बाँसुरीको सम्बन्ध पनि त्यही 16 वर्षसम्म मात्रै छ। भगवान कृष्णले गोपिनीको सारी लुकाइदिएको अनि कदमको रुखमा चढेर कृष्ण बाँसुरी बजाउँथ्यो भन्ने भजन गाउँदै छमछमी नाचेको, सारी लुकाइदिएको मात्रै हामी सम्झन्छौँ। तर भगवान कृष्णले त्यो सारी फिर्ता गर्दा के भनेर फिर्ता गर्नुभयो गोपिनीहरूलाई? त्यहाँसम्म पुग्दैन। भगवान कृष्णले यो भन्नुभयो कि अब उपरान्त पानीको मुहानमा सर्वाङ्ग पसेर वातावरण फोहोर नगर्नु, पानीको मुहानलाई सफा राख्नु। अब उपरान्त फोहोर पार्दिन पानीको मुहान, सार्वजनिक पानीका मुहानहरू।